नाम भन्देऊ न तिम्रो।
मनिष ढुङ्गाना।
मनिष ढुङ्गाना।
हजुर।
ठ्याक्कै मैले त तिमीलाई कहाँ भेटाएँ? जयचोकमा नि।
हजुर।
जयचोक भनेको तिमीलाई उठाएँ नि मैले जहाँबाट बाइकमा, त्यो ठाउँलाई चाहिँ जयचोक भन्छ कि।
हजुर।
उहाँबाट हिँड्दै आएको धरानबाट।
हजुर।
के सिलसिलाले गएको थियौ धरान?
काम गर्न।
कति दिन गर्यौ काम?
लगभग एक महिना जति भयो लेबर काम गरेको।
लेबर काम?
यता ढाबामा।
ए, अनि त्यहाँनिर ठेकदारहरूले पैसा दिएन? दिनको कसरी दिन्छु भनेर गएको थियो?
दिनको खाएर बसेर त्यही 550, 500।
ए, दिनको उनीहरूकै खायोहरू चाहिँ 550। पैसा नदिएपछि चाहिँ हिँड्दै हिँड्दै आएको, धरानदेखि नै हिँडेर आएको।
हजुर।
त्यहाँ आइपुग्नलाई कति लाग्यो? अनि गाडीमा लिफ्ट माग्दा दिइहाल्छ त यार, दिएन कसैले पनि।
दिएन।
यो ब्यागमा चाहिँ के छ अनि?
कपडाहरू लुगा।
अब उहाँबाट हिँड्दै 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 यहाँ त भोक लाग्यो होला नि त अब त, होइन? खाना खाऊँ कि खाजा खाऊँ?
जे भयो नि।
भन, जे भन्छौ त्यो चाहिँ गर्छु म। खाना खाने भने खाना, खाजा खाने भने खाजा।
खाजा।
खाजै खाने। अनि यहाँदेखि घर पुग्नको लागि चाहिँ कति लाग्छ? घर चाहिँ कहाँ अरे तिम्रो?
इलाम।
इलाम। यहाँदेखि कति जति लाग्छ खर्च?
लाग्छ।
450 लाग्छ।
त्यस समथिङ।
कहाँ अरे इलाम, कुन ठाउँ?
कुटी डाँडा।
कुटी डाँडा। ल पहिलाचोटि खाना भए पनि खाजा भयो भने खाउँ, अनि त्यहाँदेखि कुरा गरौँ ल।
ओके।
भाइलाई चाहिँ अब भूमि खाजा गरौँ, भित्र के अर्डर गर्छु? कमसेकम दुःख परेको बेला नि हो, हामीले साथ सहयोग गर्ने भनेको। परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा अहिले मम्मी बुवा हुनु बितिसक्नु भयो।
हजुर।
परिवारमा भाउजू हुनुहुन्छ, बहिनी, म, दाइ।
ए ए
दाइ विदेश हुनुहुन्छ।
घरदेखि निस्केको चाहिँ कति भयो? 1-1.5 महिना भइसक्यो।
त्यस्तै भयो। देखाउनु हुँदैन।
ब्यागमा चाहिँ के छ हेरौँ न त।
ब्यागमा
सबै कपडाहरू हो, काम गर्दा लगाउने कपडा।
त्यही एक दुई जोड कपडा छ। अर्को यहाँ सर्ट छ, यसमा सर्ट छ, धोएर सुकाएको, अलि सुक्यो रहेछ।
यो रोडै रोड हिँड्दै हिँड्दै गरेर होला नि पुरा कपडा पनि मैला मैला, त्यो धुलो उडेर होला त्यहाँको
यो कालो।
सबै पहेँलोमा कालो मिसिसक्यो। अझै पनि। अनि म नभेटाउनु भए त कति लाग्थ्यो होला? 2 दिन त लाग्थ्यो होला त म पुग्नलाई, कि लाग्दैन?
इलाम पुग्न त 4 दिन लाग्थ्यो।
4 दिन।
हजुर।
मलाई चाहिँ डाउट लाग्यो तिमीसँग कति रुपियाँ छ, नढाँटी भन।
छैन, कस्तो?
साँच्चै छैन, 1 रुपियाँ पनि छैन। त्यो ब्रसहरू, त्यो चाहिँ के हो, ब्रस हो?
डट
ए बलपेन। यो स्वार्थी संसार छ कि अब जति राम्रो काम गर्दा पनि, अब तिमीले पनि त आफ्नो ठाउँमा काम गरेकै थियौ होला त।
हजुर।
ठेकदारको नाम के हो भन त?
रन्जित मण्डल।
रन्जित मण्डल। पैसा दिएन पेटै। अब घर गएर चाहिँ के गर्छौ त घर?
अब घर घरतिरकै काम गर्छु।
यसो खेतीपाती छ होला होइन, आउँछ नि गर्न? बरु त्यो गर, घरकै खाना खाऊ होइन। दुःख त गर्नै पर्छ जहाँ पनि। अब दुःख गर्दा पनि त फल मिलेन भने हेर त, एक एक महिना काम गऱ्यौ छैन अहिले। यो बेला आउँदाखेरि न 1 रुपियाँ पैसा छ साथमा है, खाना खानको लागि पनि धौधौ। यति साह्रो धौधौ त घरमा काम गर्दा त पर्दैन नि, खाना टाइममा त पाइन्छ।
पर्दैन। हो।
गाउँघर इष्टमित्र जसले पनि दिइहाल्छ नि, हो कि होइन?
हो।
पढाइ चाहिँ कहाँसम्म पढियो?
पढाइ धेरै पढिएन, 10 कक्षासम्म पढेँ।
10सम्म पढियो। अब खाजा पनि तयार हुँदैछ कि।
हजुर।
अब क्लास 10सम्म पढेको मान्छेलाई त अलिअलि ज्ञान हुन्छ नि त, सामान्य ज्ञान। यो क्विजतिर कहिलेकाहीँ स्कुल पढ्दाखेरि भाग लिएको थियो?
थिएँ।
भाग लिएको थियो है।
हजुर।
म एक दुईवटा प्रश्न सोध्छु ल, बा जान्दैछौ, जानेछौ भने त राम्रो हो होइन।
हुन्छ।
अब अगाडि अगाडि भाग लिएकोहरूले त जानेको हुन्छ नि त कति कुरा होइन। संसारको सबैभन्दा ठुलो देश चाहिँ कुन हो जस्तो लाग्छ?
रुस।
रुस। सही भन्यौ।
रुस र अहिले युक्रेनको परिरहेछ नि त लडाइँ होइन। रुसको राजधानी थाहा छ? मस्को। मस्को है।
मस्को।
सबैभन्दा बढी अब आलु उत्पादन गर्ने देश चाहिँ कुन जस्तो लाग्छ?
जर्मनी।
जर्मनी। थाहा रहेछ त यार, पहिला पहिला पढेको याद छ क्या अलिअलि हो।
जर्मन। जर्मन।
सामान्य ज्ञान त राम्रै रहेछ त। अनि यो संसारको सबैभन्दा क्या पुरानो वस्तु या धातु भनौँ न, धातु कुन हो जस्तो लाग्छ?
हजुर। तामा।
तामा। राइट एन्सर भन्यौ त यार। के हो, नलेज पनि खतरै रहेछ त। यस्तो नलेज हुनेले त दुःख नपाउनु पर्ने त यार। एक दिन चाहिँ हिँडेरै आइयो धरानदेखि यहाँसम्म, 2 दिन भइसक्यो हिँडेको आजसम्म।
2 दिन भयो। आज।
त्यही त मान्छेको बोली हो कि सबैभन्दा ठुलो कुरा। एउटा खलासीलाई भन्दा पनि त दिन्थ्यो होला कमसेकम, उसको हुन्छ नि मानवताको नाताले भए पनि होइन, उसले पनि चढाएर उहाँसम्म त पुऱ्याइदिनु पर्ने त हो चारालीसम्म। कि कसैलाई नि रिक्वेस्ट गरिएन,
होइन, गरेको गाडी रोकेको, रोकेन।
कुनैले रोकेन,
ट्रकहरूलाई पनि रोकेको थियो।
ट्रकले पनि रोकेन भन्दा त हुन्थ्यो त यार।
ट्रक पाए भए वहीँ चारालेसम्म जान्थ्यो, त्यहाँबाट अरू ट्रक भेटिहाल्थ्यो, गएको भए।
यतिखेर सबैभन्दा धेरै कसको सम्झना, कसको याद आइरहेछ यतिखेर परिवारमा कि साथीभाइको चाहिँ आइरहेछ?
सबैको घर थियो, घर परिवार।
घर परिवार, इष्टमित्रहरू पनि सबै होला नि त होइन, परिवार भइसकेपछि।
हजुर, नजिक नजिक।
फेरि पनि नाम भनिदेऊ न, तिम्रो नाम।
मेरो नाम मनिष ढुङ्गाना।
ढुङ्गाना एउटै मात्र हुन्छ कि अरू छुट्टिएको पनि हुन्छ थोरै थोरै? अब जस्तै म राई भएँ, राईको पनि धेरै हुन्छ, ढुङ्गानाको एउटै मात्र हुन्छ कि अरू पनि हुन्छ?
ढुङ्गाना एउटा मात्रै, थर चाहिँ दुईवटा हुन्छ, बाहुन र छेत्री।
के के हुन्छ?
हामी चाहिँ बाहुन हो।
तिमी केमा पर्यौ? ए हजुर,
त्यही हो, थर त एउटै हो।
हेर न अहिले हेर त सबैभन्दा ठुलो जात बाहुन भनेर भन्छ, त्यही बाहुनलाई अहिले कसैले टेरेन है, हो कि होइन भन न?
हो।
होइन भने त एउटा मान्छेले मान्छेलाई त सहयोग गर्नुपर्ने हो नि त। ल है साथी, अब मजाले दनकामै खाना खाउँ भनेको मान्नु भएन। पानी पनि दिनुहोस् ल, यति खाइसकिन्छ नि।
खाइसकिन्छ,
हजुर,
अझै खाइन्छ कि भोक लाग्छ।
यतिले नपुग्ला जस्तो छ, अझै खाने हो यो पछाडि पनि।
हजुर।
ठिक छ ठिक छ ठिक छ, खानु खानु, खाऊ खाऊ। पानी पनि आइसक्यो है ल। यस्तो भोक प्यास लागेको बेलामा आमा सम्झिन्छौ? कति भयो आमा बित्नु भएको चाहिँ?
12-13 वर्ष भयो।
12-13 वर्ष भयो है। बाबा त हुनुहुन्छ अब। अब बाबाले पनि त आश गरेको होला, छोरो कमाउनु गएको महिना दिन पछाडि आउँदैछ, आश गरेको हुन्छ नि बुवाले पनि, हो कि होइन?
हो।
अब के भन्छौ त, यही भन्छौ पैसा दिएन यसरी दुःख पाइयो भनेर होइन?
हजुर।
अलिकति भए पनि पेटलाई आनन्द भयो होला, भोकभन्दा भोजन मिठो नि।
हजुर।
अब निस्क्यौँ हामी, कहाँसम्म पुऱ्याइदिनु?
हजुर। चोकसम्म।
चोकसम्म। ल जाउँ।
ल भाइ, अब चाहिँ खाजा पनि खायौँ, त्यहाँदेखि यहाँसम्म पनि ल्याएँ कि मेरो पनि घरमा काम छ होइन।
हजुर
भोक त मेट्यो नि हो।
भेटियो।
ल भाइ, अब यहाँदेखि चाहिँ नि उता 500ले पुग्छ होला नि।
हुन्छ दाइ, धन्यवाद दाइ, दुःख परेकोमा साथ दिनुभयो, तपाईँलाई जय होस्।
हस् हुन्छ भाइ, हुन्छ। ल भाइ र मेरो चाहिँ लास्ट हग। ल ल राम्रोसँगले जाऊ है, शुभ यात्रा। गाडी त्यहीँ छ अगाडि। ल भाइ कान्छु, ल सेफ जर्नी। कस्तो माया लाग्यो यार बिचरा भाइको। साथीहरू, अघि मैले जयचोक भनेको थिएँ, अघिको भाइलाई चाहिँ मैले यहीँनिर भेटाएको। यो जयचोक चाहिँ पत्री र मंगलबारेको बिचको यो भाग, पत्री यता भइगयो। मैले त्यो भाइलाई चाहिँ यहाँनिर उभिरहेको, अब कतिजनालाई बसहरूलाई हात दिँदा पनि नउठाएको अवस्था देखेर चाहिँ मैले त्यो भाइलाई उठाएको। यहाँ चाहिँ जता पनि डाइभर्सन भइरहेको छ, रोड बनाउने क्रम जारी नै छ। कमसेकम मानवता भन्ने चाहिँ सबैले बुझिदियोस् जस्तो लाग्छ। अब हुन त सबैमा नहोला, तर थोरै भए पनि बुझिदिने भयो भने त्यो चाहिँ अति नै राम्रो हुने भयो। हाम्रो सानो मद्दतले पनि कसैले राहत ठुलो महसुस गर्छ भने किन नगर्ने भन्ने जस्तो लाग्छ। म चाहिँ कमसेकम बाइकमा हिँड्दा पनि कसै मान्छे चाहिँ बाटोमा हिँडिरहेको छ भने प्रायः सोध्ने गर्छु कहाँसम्म जाने हो भनेर। उहाँहरूको अलिकति लामै ठाउँसम्म पुग्ने हो भने चाहिँ आफू हिँडेको गन्तव्यले त्यही बाटो भेट्छ भने चाहिँ म पक्कै पनि ती मान्छेहरूलाई चाहिँ आफ्नो बाइकमा चढाउने नै गर्छु, किनकि हाम्रो सहयोग, थोरै सहयोगले उहाँहरूलाई अलिकति सहज बनाउन सक्छ। विशेष गरी त बाइकहरूलाई पनि त म चाहिँ के भन्छु भने कतिजना त्यस्तो परेको बेलामा चाहिँ तपाईँहरूले पनि कम्तीमा पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यहाँबाट करिब करिब 8 मिनट जति लाग्छ, पर तेल लगाउने जाने क्रममा चाहिँ मैले बाटोमा यहीँ भेटाएको थिएँ भाइलाई, मनिष ढुङ्गाना, जयचोक छेउछेउमा सानो पसल। अब चाहिँ घर लाग्ने क्रममा, अब चाहिँ घर फर्किने क्रममा